र जनताको नाममा शपथ लिन्छु कि।
शेरबहादुर देउवा संविधानको धारा 76(5) अन्तर्गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भए। अहिले देश महामारीको चपेटामा छ, बाढी पहिरोबाट आक्रान्त छ। अर्थतन्त्र र जनजीविका निकै प्रभावित भएको अवस्थामा देउवा प्रधानमन्त्री भएका छन्। यस्तो अवस्थामा सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने बेला हो, तर प्रधानमन्त्री बनेको एक महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा प्रश्न उठ्न थालेको छ। देउवाले आफ्नो पार्टीबाट 2 जना र नेकपा माओवादी केन्द्रबाट 2 जना मन्त्रीलाई शपथ गराएर स्वास्थ्य राज्यमन्त्री नियुक्त गरे। तर आफू प्रधानमन्त्री नियुक्त भएको एक महिना बित्न लाग्दा समेत सरकारलाई देउवाले पूर्णता दिन सकेका छैनन्। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारले गति लिन सकेको छैन। 17वटा मन्त्रालयको जिम्मेवारी अहिले प्रधानमन्त्री देउवाकै काँधमा छ। कतिपय मन्त्रालयमा सचिव समेत नहुँदा दैनिक काममा समेत असर पर्न थालेको छ। मन्त्री परिषद विस्तार नहुँदा संसदलाई बिजनेस नआएको र मुद्दा लडेर ल्याएको संसद पङ्गु भएको भन्दै अहिले प्रतिपक्षी एमाले सांसदहरूले खिसीट्युरी गर्न थालिसकेका छन्। प्रतिपक्षी एमाले सांसदहरूले मात्र होइन, सरकारलाई पूर्णता दिन नसकेको विषयमा गठबन्धनकै शीर्ष नेताहरूले असन्तुष्टि जनाउन सुरु गरिसकेका छन्। अहिलेसम्म सरकारलाई पूर्णता दिन माधव नेपालका कारण नसकेको बताइएको छ। तर नेपाल होइनन्, प्रधानमन्त्री देउवाले आफ्नै पार्टी कंग्रेसभित्र पनि सहमति जुटाउन सकेका छैनन्। कंग्रेसका सबै सांसद मन्त्री बन्न लालायित देखिएका छन्। तर सत्ता टिकाइराख्न गठबन्धनका अन्य दलहरूलाई महत्त्वपूर्ण र धेरै मन्त्रालय दिनुपर्ने बाध्यतामा देउवा छन्। देउवा पाँचौं पटक प्रधानमन्त्री बन्दा आफ्नो छवि फेर्ने अवसर छ, तर प्रधानमन्त्री बनेको सुरुवाती समयको अन्यल र सुस्त गतिले भने उनीबाट नयाँ प्रतिफल नदेखिने हो कि भन्ने आशंका उत्पन्न हुन थालेको छ।